नमस्ते, फेरि पनि कस्तो छ हजुरहरूको दिन, अब कस्तो भइरहेछ? हामी चाहिँ बच्चाहरूसँग मेरो नेबरमा घुमिरहेको छु। हाम्रो छिमेकमा, अमेरिकाको छिमेकमा कोही पनि छैन, सबै घर छ अनि
गाडी ब्लक गर्यो।
कोही पनि छैन।
गयो गाडी।
हामी मात्र हिँडिरहेको छ बाटोमा।
गाडी ब्लक गयो।
उनीहरूको गाडी ड्राइभरमा पार्किङ लटमा बच्चाहरू साइकल चढ्ने ठाउँमा मान्छे गाडी
बाटोबाट। गाडी ब्लक गयो।
ब्लक गर्यो अरे। के भयो अरे सामु?
ब्लक।
ब्लक गर्यो? ए ब्लक गरे रहेछ। अब उताबाट गाडी आएछ, हेर है गाडी आएछ, न हेरेर जाऊ है। त्यहाँबाट हेर पपला गाडी आउँछ हेर। अनि जाँदैछु, आज छुट्टी थियो, त्यही भएर यिनीहरूलाई रमाइलो गरिदिनलाई मलाई हिँड्न जाम भन्यो। यिनीहरू साइकलमा चढ्ने भने भएर मैले अनि ल जाम म त नेबरमै हिँडौँ भनेर सानो हाई भन्दै मेरो साथीहरूलाई। सानमी चाहिँ सधैँ अगाडि हो, हिँडिरहेको छ। यस्तै हो, बच्चा रेज गर्नलाई गाह्रो छ विदेशमा, आफ्नो छुट्टी भएर पनि सुख पाइँदैन। त्यही त हो नि सबैले बुझेको कुरा। ल हजुरहरूलाई मेरो छिमेक देखाउँछु। मेरो छिमेक भनेको हाम्रो समाजका अमेरिकन ठाउँमा घरहरू यस्तो छ है, वरिपरि गाडीहरू पार्किङ गरेको अनि बच्चाहरू अगाडि मजाले हिँडिरहेका छन्। हिँड्नको लागि यस्तो पेभमेन्टहरू छ मजाको, पेभमेन्ट हिँड्नको लागि राम्रो बाटो छ। अनि वेदरको हिसाबले भन्नुपर्दा हामी बसेको ठाउँ चाहिँ चिसो पनि छैन, त्यति जाडो पनि छैन, हिउँ चाहिँ पर्दैन। कहिलेकाहीँ गर्मीमा चाहिँ 98 डिग्री फरेनहाइट जति पुग्छ, तर कहिलेकाहीँ मात्रै हो, त्यति धेरै पर्दैन। अनि रमाइलो छ यो ठाउँ बस्नको लागि। अमेरिकामा बच्चाहरूलाई भुलाउनको लागि धेरै कुराहरू छ, धेरै एभाइलेबल छ। यी बच्चाहरूलाई मजाले नेबरमा यसरी साइकल चलाउन दिए पनि हुन्छ। अनि यो चाहिँ आज हाम्रो ट्र्यास उठाउने दिन हो। यो ग्रिनमा चाहिँ सोलिड वेस्टहरू घरको सबै चिज जान्छ भने यो चाहिँ फायर हाइड्रेन्ट भइहाल्यो। पानी आगलागी भयो भने सबैको ठाउँमा यस्तो राखेको हुन्छ। यस्तो छ घरहरू। म सोध्छु कहिलेकाहीँ विदेशमा बसेर अनि नेपाल पनि गएको बेलामा सोचेँ सबै आफन्तहरू यतैतिर हुने भने कति रमाइलो हुन्थ्यो होला। हामी त विदेशी हौँ, हामीले सबै कुरा छोडेर अहिले बाहिर घर जम गरेर बस्यौँ। त्यो सँगसँगै हामीले धेरै कुराहरू पनि गुमाइरहेका छौँ। अब त्यो कुराहरू चाहिँ सायद पैसाले पनि किन्न सकिँदैन होला, अनि र सुख शैलीले पनि किन्न सकिँदैन। विदेशमा जति सुख भए पनि हामीले नेपाल चाहिँ सम्झिरहेकै हुन्छौँ। अब यस्तै हो, भाग्यको खेल भनौँ वा आफ्नो चोइस, यस्तै हो। जहाँ जे छौँ त्यहीँ रमाउनु पर्ने जिन्दगी रहेछ। एउटा खेलिरहेछ नि। मैले नानी तिमी लड्छ, हेलमेट लगाऊ, नी प्याड लगाऊ, ग्लोभ्स लगाऊ भनेर मैले कति भनेको घरबाट हिँड्नुभन्दा अगाडि होइन। अहिले आएर यहाँ स्टन्ट गर्ने भएको, यसरी बाइकलाई उडायो कि यसले, यसरी यसरी लड्यो कि झन्डै अगाडिको एउटा दाँत झरेको थियो, अरू पनि झन्डै झरेर झन्डै र दाँत मुखै झन्डै आएर ए म हेल्प गर भनेछ। ल अब मैले हेल्प गरेर हुन्छ साइकल यसरी लड्यो। अब मैले नानी नगर भनेको, बच्चाहरूले आफै सिक्नुपर्ने कुरा हो, मैले कति भन्नु। सामुले त लाए, अब सानवी फेरि लड्ने होला, के गर्नु, यस्तै छ यस्तै छ। बिस्तारै आइज है, अब लड्छ है लड्छ।
ल आइज ल।
पट्टु दिख्यो।
कहाँ आउने?
पट्टुले उता गएछ।
कता गयो पट्टु?
पट्टुलाई सुने म
अब पट्टुको अस्ति नै भागेर उहाँ जङ्गलमा उडेर कहाँ पुगिसक्यो, विदेश गइसक्यो, अब आउँछ होला फर्केर।
छैन उता म सुने
कहाँ कहाँ गएको उता? ओ my God.
पट्टु उता उडेर पट्टु उता पट्टु भेटायो।
ल जाऊँ।
हेरौँ न पट्टुलाई, हेरौँ न फेरि घर लिएर आउँ त्यसलाई। पट्टु कहाँ गयो? उसले बोक्ला कि
अब हामी अर्को नयाँ पट्टु किन्ने हो।
न त्यही पट्टु।
हो, नयाँ पट्टु किन्न जानुपर्छ एक दिन।
न हामी त्यही पट्टु किन्ने, त्यो पट्टु निम्ति
अनि हामी पट्टु किन्ने जाने। अब हामी पट्टु किन्ने जाम हामी चाकुमा।
कुनेन यहाँ भेटाइसक्यो पट्टु।
कहाँ कराइरहेछ खै?
उता उता रुखमा पट्टु
कता खै? त्यहाँ पट्टु करायो भन्छ यिनीहरूले, हो कि होइन? पट्टु देखेकै हो त तिमीहरूले?
मैले देखिरहेको छु।
कस्तो थियो? कुन कलरको थियो पट्टु?
ब्लू कलर, ब्लू कलर होइन के अर्कै कलर, ब्ल्याक कलर र ब्लू कलर, व्हाइट कलर पनि।
ब्लू कलरै थियो त साँच्चै कि? कुन कलर? अब कहिले हराएको पट्टु? जाने बेलामा 3 महिना 4 महिना भइसक्यो, अहिलेसम्म भेट्टा त पट्टु। यिनीहरूले हाम्रो घरमा एउटा पट्टु थियो पहिला, अनि त्यो पट्टु यिनीहरू नेपाल जानुभन्दा अगाडि एक दिन सानबीले म बाहिर घुमाउनु लिएर जान्छु, म अब यसलाई बाहिर निकाल्छु भनेर बोकेर ल्याएको थियो। अनि कसरी भाग्यो अरे?
होइन कि आफै उडेर गयो,
अनि किन समाउनु नसक्या त तिमीहरूले?
किनकि उता रुखमा गएको थियो, उता
अनि के गर्यो तिमीहरूले?
पट्टुको नेस उता छ।
हामी पाटुको नि
पट्टुले अन्डा पाइसक्यो होला, गोलो गोलो अन्डा
अन्त पायो हामी बच्चा पट्टुको बच्चा निकाल्ने।
उडेर, किनकि पट्टु पनि चाहिन्छ त्यसलाई र। पट्टुको खोल्यो होला के खान्छ अरू,
के पट्टुको माया लाग्छ र तिमीहरूलाई? कसलाई लाग्छ माया धेरै?
हामी पट्टु किन्ने जाने भयो, हामी अब पट्टु किन्ने जाने।
उडेर गएछ कि पट्टु किन्ने होइन, यही माथि हुन्छ नि पट्टु होला हाम्रो।
අපි खावा हो त।
ए यसले सम्झेकै छैन पट्टुलाई, उडा उडेर
यसले बिर्सिसक्यो पट्टु कस्तो थियो नि, कुन कलरको थियो नि बिर्स्यो कि क्या हो सामुले?
ब्लू कलर
ब्लू कलर थियो। पट्टुको माया लाग्छ र? कति धेरै लाग्छ? धेरै। यहाँबाट पट्टु हेरेर बसिरहने हो कि आज घर पनि जाने हो तिमीहरू?
पट्टुलाई समात्ने अनि केजमा हाल्ने, अनि त्यसलाई बाहिर उडाउन दिने, बुढो भएपछि जान दिने,
ए, आजको प्लान त्यही हो।
अनि तिनीहरूलाई खेल्न दिने, बाहिर ट्राई गर्न दिने। बुढो भएपछि म के 2 इयर्स आउँछ, 3 इयर भइसक्यो, उसको बर्थडे भइसक्यो होला।
अब बर्थडे आउँछ नि पट्टुको, अब पट्टु आउँछ, पट्टु नै छैन, बर्थडे चाहिँ छ, पट्टु चाहिँ छैन।
हामी पट्टुको बत्ती बाहिर राख्ने पर्छ गिफ्टलाई बाहिर राख्नु पर्छ।
कहाँ? ल बाहिर राख्नुपर्छ गिफ्टले। कस्तो गाडी आएछ?
अरूको
मेरो गाडी जस्तो देखेको त।
होइन,
हाई भन नि त।
त्यहाँ गयो गाडी, तेरो होइन।
अब हामी पट्टु किन्ने जाने।
कहाँ पाउँछ पट्टु किन्ने ठाउँ? कहाँ छ?
माछा किन्ने ठाउँमा किन्छ पट्टुलाई।
माछा किन्ने ठाउँमा पट्टु किन्छ?
के भयो अब हामी जाने।
ए जान रेडी भइसक्यो, गाडी छैन, पैसा छैन।
अनि हामी
खै त पैसा, खै त गाडी, खै त ब्याग, कहाँ छ? कति टाढा हिँड्न पर्छ थाहा तँलाई सामु?
हामी नजिक छ, नजिक।
नजिकै छ।
पट्टु हेरेर जाऊँ न,
अर्को चाहिँ पट्टुलाई हेर्न जाऊँ भनेर रेडी भयो उडुवा बच्चाहरू।
हम किन हिँड्ने गएन?
म चाहिँ फर्केँ है, तिमीहरू चाहिँ अब यिनीहरूको पाला यस्तो।
हिँड्ने।
ऊ त अगाडि छ, उडिरहेको छ अगाडि पछि पट्टु हेर्न भनेर बसेको छ। पट्टु यो रुखमा छ अरे, 3 महिना भइसक्यो पट्टु हराएको।
उता छ पट्टु
त्यहाँ छैन, त्यहाँ जानु हुँदैन, मेन हाइवे उहाँ माथि छ, ऊ त्यहाँ जाने भनेर दुईजनाको छ। ल ल ल
होइन कि उता छ।
उता छुट पट्टु आयो, अहिले पट्टु उड्यो।
यसले कसरी बोला बोला इङ्ग्लिसमा बोला भने आउँछ कि?
What?
त्यो पट्टु भन्छ, त्यो पट्टु नि
पट्टु होइन,
अमेरिकन इगल के हो? अमेरिकन इगल भने कस्तो आइडिया लाग्यो? अब कसरी समाउँछ पट्टुलाई? पट्टुको बाबा मामु रुँदैन त?
पट्टुको मामु बाबु त होइन।
मामु बाबा नभइकन पट्टु कहाँबाट आयो त? पट्टुको बाबा मामु छैन? कसरी छैन?
पट्टुको निकाल त दिदी।
यिनीहरूलाई पट्टुको ह्याङओभर अझै सकेको छैन, गाह्रो हुन्छ। नेबरहुडमा हिँड्दाखेरि पट्टुको नेस्ट कहाँ छ खोज्दै खोज्दै हिँडिरहेको हुन्छ यिनीहरू।
मुहामा पट्टु कुन
उता माथि पट्टु होइन तर पट्टु होइन,
कता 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 खोइ त कहाँ पट्टु रहेछ?
ऊ पट्टु गयो उडेर ला
ल हिँड। पुग्यो तिमीहरूको रमाइलो कि अझै अझै बाँकी छ रमाइलो?
अझै
अनि पट्टुमा कुदिरहेको छ।
तल गएर गएछ पुरै के पुरै थोरै मात्रै हेर्छ।
कहाँ?